सन् १९७१मा स्थापित पोख्रेबुङ उच्चतर कन्या विद्यालय पछिल्लो समय जीर्ण अवस्थामा पुगेका थिए। विद्यालयको अवस्था सुधार गर्न जीटीए अध्यक्ष अनित थापाको पहलमा नवीकरण कार्य सम्पन्न गरिएको छ। विद्यालय पक्षबाट प्रधानाध्यापिका सुष्मा भारतीले नवीकरणका लागि पहल गरेकोमा जीटीए प्रमुख अनित थापा औ क्षेत्रीय सभासद भुपेन्द्र बम्जन प्रति आभार व्यक्त गर्दै उक्त विद्यालय नवीकरणले विद्यार्थीहरूलाई राम्रो शैक्षिक वातावरण सृजना भएको पनि व्यक्त गरेकी छिन्।
सबैभन्दा पहिला म हाम्रा जो मिडियाकर्मी सिलगढीदेखि यहाँ आइपुग्नु भएको छ, तपाईँहरूलाई हार्दिक स्वागत प्रधानाध्यापिका सुष्मा भारती पोख्रेबुङ उच्चतर कन्या विद्यालय तर्फबाट। र कञ्चनजङ्घा जुन चाहिँ यो च्यानल हेरेर बसिरहनुभएका हजुरहरू सम्पूर्णमा एकपल्ट फेरि नमस्कार गर्दै म विद्यालयको विषयमा अलिकति यो जानकारी दिन चाहन्छु। विद्यालयको स्थापनाकाल १९७१ र १९७१ सालदेखि सबैभन्दा पहिले एउटा रेकर्ड छ यहाँनिर, ५२ वर्षपछि यस विद्यालयले एउटा ठुलो हल प्राप्त गर्यो। यो एउटा ऐतिहासिक क्षण हो, किनभने योभन्दा पहिला विद्यालयमा हल नै थिएन। र विद्यालयको अवस्था कस्तो थियो भन्दा राङबाङ भ्याली जुन चाहिँ छ यसमा प्राय ९वटा कमार र २वटा बस्तीले घेरिएको यो स्कुल। र यहाँनिर यति साह्रो विद्यालयमा विद्यार्थीहरूको खचाखच थियो त्यति बेला, तर बर्खाको त्यो चुँदो झरी र कक्षाभित्रको जुन चाहिँ जलथल अवस्थामा त्यो विद्यालयका विद्यार्थीहरू टाढा टाढाबाट आएका नानीहरूले कति शिक्षा लिएका थिए, धेरै धेरै ठुलो ओहदामा पनि पुगे उनीहरू। तर यति साह्रो उनीहरूले दुःख गरे, यति साह्रो उनीहरूले कष्ट गरे, त्यो सुक्खा सुकसुकाउँदो र विद्यार्थीलाई पढ्ने वातावरण त्यो श्रेणी थिएन त्यस बेला। किनभने म पनि यस विद्यालयकै विद्यार्थी थिएँ कुनै समयमा। अनि विद्यालयमा जति पनि हामीले कागजपत्र राखेको थियौँ, त्यो विद्यालयको यति साह्रो त्यो पानीमा यो बर्खा झरीमा यतिसम्म सबै कागजपत्र पनि बिग्रिन्थ्यो। र सबैभन्दा एउटा यो विद्यालयले कष्ट भोगेको भन्दाखेरि अब मान्छेको गाँस बास कपास भनिन्छ, त्यो सँगसँगै पानी। र विद्यालयमा हामीले देख्यौँ कलहरू थियो, तर त्यहाँ एकै थोपा पनि पानी चुहुँदैन थियो। त्यति मात्रै नभएर विद्यालयमा शौचालयको सबैभन्दा ठुलो विद्यार्थीहरूले भोग्नु परेको एउटा समस्या, एउटा सानो यहाँ स्कुलको पछाडि नै तपाईँले देख्नुहुन्छ त्यहाँ थियो, तर पानी नै नभएको कारणले गर्दा त्यो पनि एकदमै अवस्था एकदमै गम्भीर खराब थियो त्यति बेला। र त्यस्तो अवस्थामा पनि हाम्रो विद्यालयका विद्यार्थीहरूले दुःख कष्ट भोगेर खचाखच एउटै क्लासमा बेन्चीमा बसेर चुँदो झरीमा पानी जलथल भएको कक्षामा बसेर पनि त्यो नानीहरू अहिले धेरै राम्रो ओहदामा पुगेको तपाईँलाई अहिले प्रमाणित गर्न सकिन्छ। र विद्यालयको यो अवस्था थियो यस्तो थियो भन्दा सायद तपाईँहरूलाई पनि विश्वास नलाग्ला। त्यसको निम्ति म तपाईँलाई मेरोमा एउटा जुन चाहिँ फोटो छ, यो छ एउटा फोटो, यो फोटो तपाईँहरूले हेर्नु सक्नुहुन्छ। हगि स्कुलको यस्तो अवस्था थियो, क्लासरुमको अवस्था यस्तो थियो कि। र यो चाहिँ हामीले भोगेका दिनहरू थियो त्यति बेला। र जब २०१९मा म यहाँनिर प्रधान अध्यापिकाको भार लिएर आएँ, त्यसपछि त्यति नै बेला हाम्रा जिटिएका चिफ श्री अनित थापाज्यू एक दिन कृष्ण जन्माष्टमी, सायद मलाई त्यो तारिक सायद एक्ज्याक्ट नहोला, १८ या १९ अगस्त हुनुपर्छ अर्थात् सेप्टेम्बर हुनुपर्छ २०२२मा उहाँको आगमन भएको थियो यहाँ पोख्रेबुङ बस्तीमा कृष्ण प्रणामी मन्दिरमा। र त्यहाँनिर हामी हतार हतार दुई चारजना स्टाफ दगुर्यौँ, उहाँलाई हामीले बिन्ती चढायौँ र यो विद्यालयमा आएर एकपल्ट उहाँलाई मतलब भिजिट गरिदिने उहाँलाई आग्रह गऱ्यौँ। हाम्रो त्यो कुरालाई उहाँले नकार्नु भएन। पर जन्माष्टमीको दिन पूजा हुँदाहुँदै पनि उहाँले हामीलाई यहाँ समय दिनुभयो र समय दिएपछि उहाँले स्कुलको अवस्था देखेर यति साह्रो उहाँलाई पनि सायद मनमा लागेछ क्या हो, र बाहिरैबाट भन्नुभयो उहाँले म स्कुल बनाइदिन्छु। र त्यो शब्दले पनि हामीलाई यति ठुलो एउटा मतलब हल्का हामीले अनुभव बोझ अनुभव मतलब फ्याँकेको हामीले अनुभव गऱ्यौँ। र यसरी यो अहिलेको जुन चाहिँ विद्यालय देख्नुहुँदैछ उहाँको अगुवाईमा र हाम्रा सभासद श्री भुपेन्द्र बम्जनज्यूको अगुवाईमा यो विद्यालयले एउटा नयाँ रूप गाँसुली फेरेको छ।
र जुन अब यहाँ त विशेष फिमेल अथवा गर्ल्सहरू मात्रै रहेको छ है।
हजुर।
र उनीहरूको निम्ति विशेष रूपले महिला अथवा हाम्रा छात्राहरूको निम्ति के कस्ता सुविधाहरू यहाँ रहेको छ त?
छात्राहरू अच्छा सुन्नुहोस् है, हजुर।
उहाँको मतलब स्वास्थ्य अथवा महिलाहरूको विशेष यो छ नि एउटा सुरक्षाको निम्ति।
हजुर। हजुर।
र मैले भनिहालेँ सबैभन्दा इम्पोर्टेन्ट एउटा स्त्री जाति एउटा गर्ल्स, मैले भने बालिका विद्यालय चाहिँ यो भेल्लीको एउटै मात्रै हो र यो एउटा कन्या विद्यालय भएको कारणले गर्दा हामीले धेरै मतलब दिनहरू त्यस दिनहरूमा हामी झेल्यौँ, तर अहिले आएर धेरै उनीहरूले सुविधा प्राप्त गरेका छन्। किनभने सबैभन्दा इम्पोर्टेन्ट एउटा पानीको हाम्रो समस्या हल भयो। अर्को कुरो जुन चाहिँ हाम्रो एउटा शौचालय थिएन, त्यो शौचालयले एउटा नयाँ रूप फेरिएको छ र त्यसले गर्दा हाम्रो विद्यार्थीहरूले धेरै नै अहिले मतलब त्यो सुविधा लिन मतलब सक्षम भएका छन् उनीहरू।
अनि अरू के भन्न चाहनुहुन्छ यसमा?
र म यहाँबाट चाहिँ यस के भन्न चाहन्छु भने जो जीटीए चिफ हाम्रा श्री अनित थापाज्यू अध्यक्ष र हाम्रा सभासद श्री भुपेन्द्र बम्जनज्यूको पहलमा यो विद्यालयले एउटा नयाँ रूप फेरियो, नयाँ काँचुली फेरेको छ। विद्यालयको पहिलाको फोटो मेरोमा छ, तपाईँहरूलाई म अझै पनि देखाउन सक्छु र अहिलेको रूप हेर्नुहोस्, यसले कसरी चाहिँ एउटा ड्रास्टिक चेन्जेस आएको छ। र यसमा म मात्रै लागि परिनँ, म सँगसँगै मेरा स्टाफ, म्यानेजिङ कमिटी र हामी सबै अनि विद्यार्थीवर्गलाई म सामेल गराउन चाहन्छु, किनभने उनीहरूले पनि त्यो भोगेको दिनहरूलाई बिर्सिन सक्दैनन्। तर हामी लागि परेर आजको हामीले यो नयाँ रूप पायौँ। यो जुन चाहिँ अहिले आजको यो रुम देख्नुहुँदैछ हेडमिस्ट्रेसको रुम, र प्रत्येक क्लासमा गएर पनि तपाईँले फोटो लिन सक्नुहुन्छ। अहिले मैले तपाईँलाई कतिवटा यहाँनिर यो रूपहरू मतलब देखाए पनि अहिले तपाईँहरूले त्यसलाई पनि एउटा भिन्नता पाउनुहुन्छ र यो सबै तपाईँहरूले अहिले गएर एकपल्ट निरीक्षण गर्नु सक्नुहुन्छ। विद्यालयको छेउमा देख्नुहुँदैछ एउटा मतलब खेल मैदान। त्यो खेल मैदानमा मतलब वर्षौनी यहाँनिर एउटा लाते भकुन्डोको प्रतियोगिता पनि चल्छ। र त्यति बेला जब दिनहरू हामीले बितायौँ, यो स्कुलको फेन्सिङ केही थिएन त्यति बेला, र हामीले हेर्थ्यौँ पब्लिकलाई त्यहाँनिर रोक्ने जग्गा थिएन हाम्रो, किनभने स्कुल ओपन थियो। फेन्सिङ नभएको कारणले गर्दा जताततै अब त्यो एउटा दर्शकवृन्द कस्तो हुन्छ भने एउटा खेलको मतलब रोचक उनीहरूले आनन्द उठाउन आएका हुन्छन् र यहाँभित्र आएपछि विद्यालयको माथिभरि पर हाम्रो अर्कोपट्टि बिल्डिङमा पनि उनीहरू एकदम खचाखच भरेर दर्शकहरूले मतलब मनोरञ्जन लिन्थे। र त्यो पनि यो पालिदेखि चाहिँ हाम्रो एकदमै हामी सेफ भएका छौँ। त्यसै पनि एउटा कन्या विद्यालय थियो, त्यसमा पनि फेन्सिङ थिएन, चारैतिर ओपन भएको कारणले गर्दाखेरि यहाँ पब्लिकको पनि कुनै हामीले रोक्ने हामी सक्दैन पनि थियो, मतलब साँचो भन्नु हो भने। र यो पालिदेखि हामीलाई त्योबाट पनि हामी वञ्चित भएका छौँ, किनभने हामीले लास्टमा अन्तमा हामीले यो जुन चाहिँ फेन्सिङ पनि पायौँ। त्यति मात्रै नभएर हामीलाई एकदमै दुःख अर्को के को थियो भन्दाखेरि विद्यार्थीहरूको डेस्क बेन्च थिएन, थियो तर पुरानो पुरानो अवस्थामा भत्किसकेको थियो। त्यसलाई कतिपल्ट पनि हामीले बनाउने, योपालि पनि हामी धेरै बिन्ती चढाएर हिजो अस्ति मात्र सायद 1-2 महिना फेब्रुअरीको लास्टतिर हुनसक्छ नयाँ फर्निचर्स पनि पायौँ योपालि। यसको निम्ति फेरि म एकपल्ट आभार व्यक्त गर्न चाहन्छु। नयाँ फर्निचर्स विद्यार्थीले मात्रै नपाएर हाम्रा शिक्षक शिक्षिकाहरू पनि एकदमै खुसी हुनुभयो, किनभने भत्केको बेन्ची, भत्केको त्यो टेबलमा उहाँहरूले काम गर्नुहुँदै थियो। योपालि एउटा नयाँ अफिसले एउटा नयाँ रूप पनि फेरियो, मतलब हाम्रो स्टाफ रुमले भनौँ न, त्यसको निम्ति पनि एकपल्ट फेरि उहाँलाई धन्यवाद दिन चाहन्छु। र जति पनि अहिले हाम्रो विद्यालयमा वरिपरि हेर्नुहुँदैछ, यो अहिले वातावरण नै यहाँको मतलब एउटा के भन्नुहुन्छ चेन्ज भएको छ। पहिलाको मसिनो मसिनो नानीहरू आउँदाखेरि बाहिरबाटै म यस्तो स्कुल पढ्दै पढ्दिनँ, थोत्रे स्कुल पढ्दिनँ भन्ने विद्यार्थीहरू अहिले हाम्रो क्लास 10मा छन्। त्यो नानीले त्यति बेलाको विद्यालय र अहिलेको धेरै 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 अन्तर पाएको छ। र अहिले रोज चाहिँ अब म तपाईँलाई यो कुरा पनि भन्न म छु, किनभने अहिले चाहिँ के भएको छ भन्दा पहिला चाहिँ विद्यार्थी ज्यादा, स्कुलको अवस्था थियो मतलब खच्चा खच्चा बस्नु पर्थ्यो नि।
अनि स्ट्रेन्थ कति छ स्कुलको?
अहिले विद्यालय भन्नु यति राम्रो भएको छ। एउटा मान्छेमा एउटा गार्जेनमा के छ भन्दाखेरि चाहिँ गभर्मेन्ट स्कुलको गभर्मेन्ट स्कुल भन्ने हुन्छ। र अहिले हामीले तपाईँलाई मतलब एउटै भन्नु हो भने विद्यालयको विद्यार्थी सङ्ख्यामा चाहिँ एकदम ह्रास भएको छ। त्यति मात्रै नभएर शिक्षक रिटायर्ड हुँदै जानुहुँदैछ, तर अपोइन्टमेन्ट पनि छैन हाम्रो स्कुलमा। अहिले हामी टोटल 10 जनाले हामीले 11 जना, मसँग 11 जनाले एउटा 12औँ श्रेणीसम्म हामीले विद्यालय चलाइरहेका छौँ। चाहे एकैजना होस्, पाँचैजना होस्, सातैजना होस्, क्लास त हाम्रो क्लास 5देखि 12सम्म नै चल्दैछ। तर यहाँनिर शिक्षकको अभावले पनि हामी धेरै मतलब महसुस हामी त्यो गर्दैछौँ, एकदम अनुभव के गरे मतलब लिइरहेको छौँ त्यसको। र म यसको लागि एकदमै एकदमै मुरी मुरी धन्यवाद दिन्छु, एकदमै आभार व्यक्त गर्दछु हाम्रा जीटीए चिफ श्री अनित थापाज्यू अनि हाम्रा सभासद श्री भुपेन्द्र बम्जनज्यूलाई।